Hello, so guys, welcome to my back new day new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो गाइज, मैले फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। जस्ट अस्ति हाम्रो रोपाइमा धान रोपेको त देखिहाल्नु भयो होइन। जस्ट अब त्योमा चाहिँ पानी हाल्नु पऱ्यो होइन, पानी हाल्न जानु लाग्यो। जस्ट देख्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ धान रोपेको हो होइन। अनि सँगसँगै बाढी आएर ठुलो पानी भइरहेको छ। जस्ट यहाँ चाहिँ सिमी हो होइन, यो चाहिँ बिन, this is बिन भनौँ न होइन। चट्ट लगाएर यो चाहिँ सिमी हो, जस्ट अर्ग्यानिक सिमी हो होइन। अन्तखेरि सो अब यसै गरी जुम्लाको मार्सी धानमा पानी हाल्न जाँदै हो म चट्ट लगाएर। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खुर्सानी लगाएको होइन। यो खुर्सानीको यो साइड साइडमा चाहिँ सिमी नै रोपे, ठुलो सिमी होला जस्तो लाग्यो जस्ट है। अब यहाँदेखि म आम फाल्दै जानुपर्छ खेतमा। जस्ट अब देख्न सक्नुहुन्छ यो धान होइन, यो धान चाहिँ पानी हालिरहेको छ होइन, यसमा छँदैछ। अन्त मेरो चाहिँ उता तल छ होइन, जानुपर्ने धेरै टाढा हो। सो यसै गरी हिँडिरहेको चट्ट लगाएर म। सो गाइज है, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नु नभुल्नु होला। जस्ट यो पानी आइरहेको छ भने यो पानी लिने हो मैले होइन, यो पानी लिएर जाने हो। सो यसै गरी मा यो काँडा बिज्यो गाइज, काँडा बिज्यो पछाडि, यहाँ पछाडि काँडा बिज्यो क्या गाइज होइन। चट्ट यहाँदेखि पानी त उतै गइरहेको रहेछ होइन, त्यहीँ उतै लग्न पर्ने हो। या के भन्ने, हिँड्नै नसक्ने क्या होइन। सो है, सो गाइज यहाँ चाहिँ बाउला यस्तो गराएको क्या मैले होइन, चट्ट चट्ट लगाएर पानीमा भिज्छ नि, त्यसै गरी म बाउला त्यस्तै गराएको। सो हिँडिरहेको है। अनि यहाँ पानी यस्तो आउट गएको रहेछ होइन, अब खेतमा कसरी पुग्छ त यत्रो पानी आउट गएपछि। जस्ट यो पानीलाई चाहिँ उता लग्नु पऱ्यो खेतमा। सो है, हाम्रो पानी चाहिँ अब गइसक्यो। यहाँ पनि लाग्यो कि होइन, यहाँ यस्तो कि यहाँ बोतलहरू खाली बोतल आएर अड्किन्छ होइन, यस्तो फोहोर हुन्छ नि पानी, यही पानी हाल्नुपर्ने हुन्छ। जस्ट यहाँ पनि यस्तै रहेछ होइन, यसलाई पनि अब उता लग्नु पऱ्यो पानीलाई। सो है, अब यहाँदेखि तल लग्नु पऱ्यो। खेत पनि धेरै टाढा भयो कि गाइस होइन, अन्त टाढा भएर अब त्यही भएर पानी लिँदै ठिक्क भइहाल्छ, साँझ परिहाल्छ। अनि पानी हाल्ने टाइम चाहिँ सो है, साँझतिर पानी हाल्नुपर्छ। अनि सो अझै पनि पानी आउट गइरहेको रहेछ कि। मैले चाहिँ अब यहाँ पानी लगेर गइसकेको हो होइन, अन्तखेरि के भन्ने, अब पानी लगेर गइसकेको हो। अब त्यहाँ तल छ खेत है, टाढै छ, अनि त्यहाँ गएर पानी हाल्नु पर्ने हो। जस्तै पानी पनि कत्रो आउटलाइनमा जान सक्यो होला कि, दिमाग खराब भइसक्यो पानी लिँदा लिँदा। सो यसै गरी चट्ट लगाएर हिँडिरहेको म। अनि सो गाइज है, अब 2 दिन वर्षा आयो होइन, I mean पानी आयो, अब 2 दिनमै पानी यति जस्तै यो चौरहरू पाटनहरू हरियाली हुन लागिसक्यो के। अन्त यसो हरियो हरियाली भयो भने गाइज होइन, रमाइलो हुन्छ, भिडियो गर्नु नि मजा आउँछ होइन। जस्ट अब रमाइलो लाग्छ नि पानी आएको। सो है, यसो गरी देख्न सक्नुहुन्छ पुरै रमाइलो, I mean हरियो भइसक्यो। अनि यो चाहिँ हाम्रो गाउँको भ्यू भनौँ न होइन, डेली भ्लगमा चाहिँ भ्यूै भ्यू भन्छु। जस्ट सो आज पनि त्यही भनिरहेको चट्टो लगाएर। ठिक छ, हाम्रो पानी चाहिँ आइसक्यो हो, जस्ट देख्न सक्नुहुन्छ, आयो पानी, आयो पानी आयो है। यहाँ हेर देख्न सक्नुहुन्छ यो फोहोर के सबै फोहोर हुन्छ नि, फोहोर मात्रै अड्क्या हुन्छ। अनि यो फोहोरलाई चाहिँ अब चट्ट यस्तो साइडमा लगाएर अनि आउटलाइनमा गएको पानीलाई चाहिँ तल खेतमा लानु पऱ्यो। यस्तो फोहोर पानी आइरहेको छ गाइस है, देख्न सक्नुहुन्छ यस्तो फोहोर पानी छ क्या। अनि सो है, अब धानमा चाहिँ फोहोर हाल्यो नि केही हुन्न होइन, धानमा जे भयो नि चल्छ होइन। यहाँदेखि सो यसै गरी अब यहाँदेखि त पानी गइहाल्छ है, अब त्यो खेतबाट लग्नु पऱ्यो। अनि सोही पानी कस्तो तरिकाले आइरहेको छ कि खेतमा है, देख्न सक्नुहुन्छ। So oh my god, oh my god, पानी आयो पानी। यहाँ यस्तो पानी नपाएर यस्तो चिरा चिरा परिदिरहेको रहेछ होइन। सो देख्न सक्नुहुन्छ यहाँ पानी चाहिँ तल गइसक्यो। अनि जस्ट यसै गरी म चाहिँ जान्छु है, त्यो खेत हो, मैले चाहिँ पानी लाउनु पर्ने होइन त्यो खेत हो। अनि सो अब यसै गरी म अघि जान्छु। पानी चाहिँ आज ठुलो आएको छ कि होइन, बाढीले होला सायद। अनि यहाँ देख्न सक्नुहुन्छ कति ठुलो आएको छ कि पानी होइन। अनि सो ठिकै छ, जे भए पनि जसो भए पनि। अन्त चट्ट लगाएर यो चाहिँ सिस्नो भन्छ है गाइस। अनि यसलाई छोयो भने चाहिँ होइन काँडावाला हुन्छ, यसको काँडा पनि देखाउनेछौँ। जस्ट यो सेतो सेतो भएको काँडाहरू है, यो काँडाहरू बिज्यो भने होइन यसमा के भन्छ, रासायनिक अम्ल अनि क्षार भन्ने हुन्छ नि, त्यो के के हुन्छ भन्ने सुने होइन। जस्ट पढ्दाखेरि अहिले चाहिँ पढाइ छैन, द्याट सिट हानिदिएको होइन। अनि सो यो त्यही भएर यहाँ एकचोटि भिज्यो भने होइन, चट्टो लगाएर यो भिज्यो भने त कस्तो ऊ हुन्छ नि होइन, पुरै यत्रो यत्रो फोका उठाइदिन्छ कि होइन। सो यसलाई चाहिँ नछोएर हाम फालेर चट्टो लगाएर जानेछौँ। ओ सो यसै गरी है। अनि यहाँ पानी यहाँदेखि लग्नु पर्ने भयो, अनि यहाँदेखि जाने पानी बना रहेछ। सो ठिकै छ, जे भयो भने जहाँदेखि लगे नि एउटै हो, तर अर्काको खेत यस्तो गरिदिनु हुन्थेन होइन, किनभने यसमा चाहिँ अब एउटा कुलो हुन्छ नि, कुलै छैन के, त्यही भएर जहाँदेखि लिँदा नि हुन्छ होइन, जसको खेतबाट नि। अस्ति सो देख्न सक्नुहुन्छ, अस्ति नै भाइ आएछ होइन, अनि भाइ आएछ अनि जस्तो कि यस्तो कुलो गाडिदिएछ कि खेतमा, फेरि गाली खाइहाल्छ नि, यस्तो कुलो गाड्न भएन नि होइन जस्ट। अनि यतिकै पानी बराबर तरिकाले जान्छ होइन, अब त्यसमा केही हुन्न। सो यसरी कुलो गाऱ्यो भने त सबैले गाली गर्छ होइन। सो ठिकै छ, यस्तो गल्ती गर्नु भएन होइन, मेरो भाइलाई पनि भनेर आएको छु। जस्ट अब भाइ चाहिँ सानो हो नि, त्यही भएर हल्का बुझेन छ। सो ठिकै छ, जे गरे पनि भाइले पानी हाल्न चाहिँ हाल्यो, खुसी लाग्यो। ठिकै छ, जस्ट अब म चाहिँ कहिले काहीँ आउँछु होइन, अन्त कि म त्यति गएर मस्तले सुत्दिन्छु होइन, त्यो फ्री भएको टाइममा। I mean म दिनमा काम गर्छु होइन, त्यतिसम्म फ्री पनि होइन, काम गर्छु अनि फ्री भयो भने म सुत्दिन्छु। जस्ट यस्तो पानी धेरै भयो भने यसरी ओदिन्छ कि भित्किन्छ होइन, त्यो भएर पानी थोरै हाल्नुपर्छ। अनि लगभग 4 बजेतिर आउनुपर्छ होइन। अनि 4 बजेतिर आयो भने 5, 6, 2 घन्टासम्म लगभग पानी हाल्यो भने अनि पुरा हुन्छ नि। अनि त्यसैपछि जानुपर्छ भन्ने लाग्छ जहाँसम्म। सो है यहाँ पनि यस्तो कुलो चाहिँ बिग्रिया रहेछ क्या। सो अब यो कुलोलाई बनाएर चट्टो लगाएर बनाएर अनि यहाँदेखि माथिदेखि पानी आउँदैछ। जस्तो एकछिनमा पानी आयो भने जानेछौँ है। सो गाइस चाहिँ 10-15 मिनट कुरेपछि है बल्ल पानी आइरहेको क्या होइन, जस्ट देख्न सक्नुहुन्छ 10-15 मिनट कुऱ्यो है यही पानी आउनलाई नि। माथिदेखि त्यत्रो ठुलो पानी छोडेको होइन, यहाँ तल खेत आउँदासम्म त यति सानो आइरहेको कि हेर्न सक्नुहुन्छ, सानो खाल्डो पनि भरिन कति टाइम लाग्छ होइन। जस्ट यस्तै हुन्छ भन्ने लाग्छ जहाँसम्म, ठिकै छ होइन। सो अब को हाँसिरह हो त्यो त थाहा भएन। सो है कति सानो पानी आयो, अनि यो पानीलाई चाहिँ चट्टो लगाएर अब खेतमा लिन पर्यो होइन। सो गाइस चाहिँ यो चाहिँ मेरो खेत है, विशेष गरेर हाल्नुपर्ने चाहिँ यो खेतमा हो होइन। छिनछिनमै सुकिहाल्छ कि एकैछिनमै सुकिहाल्छ पानी। सो जस्ट ठिकै छ सुके पनि। यहीँनिर हो घर है, त्यहाँ माथि हो। अनि यहाँ टाइम टाइममा आएर हाल्न नि सकिन्छ होइन, तर हल्का अल्छी लाग्छ भन्ने हो कि। यहाँ यो चाहिँ भटमास हो है, यहाँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ भटमास लगाएको चट्टो लगाएर। ओ my God, oh my God. अनि यत्रो भित्किया रहेछ होइन, अब पानी त यहाँदेखि गइहाल्छ नि होइन, त्यही भएर चट्टो लगाएर राम्रोसँग बुझ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने। अनि सो यो खेतमा पानी छिरा छिरै हुन्छ क्या होइन, धेरै हाल्नुपर्छ। यो खेतमा मात्रै हो कि हाल्नुपर्ने, अरू खेतमा चाहिँ सायद पानी होला जहाँसम्म लाग्छ। चट्टो लगाएर भइसक्यो योमा, ठिकै छ जे भए पनि। अनि योमा चाहिँ साँझसम्म भरिहाल्छ होला। अब म चाहिँ अर्को खेतमा जान्छु। भिडियो। सो गाइस यो चाहिँ दोस्रो खेत होइन, फर्स्ट खेत चाहिँ उताको भयो, अनि सेकेन्ड खेत चाहिँ यो हो। अनि त्यसपछि तल तल छ जानुपर्ने, चट्टो लगाएर। अनि यहाँ यसमा चाहिँ पानी छैन रहेछ होइन, हामी यो तिनटै खेतमा पानी छैन रहेछ। जस्ट अब पानी हाल्नु पऱ्यो, पानी चाहिँ छोडिसक्यो हो मैले होइन, यहाँदेखि जान्छ पानी चाहिँ। सो गाइस चाहिँ 2 दिन बाढी आएर अनि यहाँ पानी हाल्न नि पाएन, कसैको खेत भरिन्छ नि त बाढी आयो भने, त्यही भएर पानी कसैले नि हाले छैन कि, त्यही भएर सबैको खेत सुक्खा छ होइन। त्यो जस्ट मैले पानी चाहिँ छोडिसकेको थिएँ, अब कहाँ आइरह थाहा छैन। कसको त्यो होइन, जस्ट यहाँ पानी आइसक्यो यो होइन, यो खेत भयो। अनि जस्ट अब खेतको तलपट्टि चाहिँ एउटा सानो बारी छ होइन, सानो बारीमा चाहिँ गोबी लगाएको छ। अस्ति चाहिँ किरा टन्न बसेको थियो होइन, मैले यहाँ आएर औषधि छर्यायो भनौँ।
औषधि अनि पानी छर्यायो। यो चाहिँ ओखर हो है, ओखर होइन। अब ओखरलाई इङ्ग्लिसबाट के भन्छ थाहा छैन, यसलाई गोबीलाई के भन्छ त्यो पनि थाहा छैन। जस्ट यो गोबी है, मैले लगाएको हो होइन, मैले नै लगाएको। अनि पानी हाल्न दिनका दिन आउँदै दिन प्रतिदिन चट्टो लगाएर यहाँ पुरै किराले खाइसक्यो होइन। जस्ट देख्न सक्नुहुन्छ यहाँ यस्तो यस्तो भए ए चट्टो लगाएर। सो है, अब यसै गरी हामीले चाहिँ दुईवटा खेतमा पानी हालिसक्यो होइन। यो गोबीको खेतमा चाहिँ पानी हाल्नु पर्दैन, अब ठुलो भइसक्यो। अनि यो गोबी चाहिँ ठुलो भइसक्यो, लगभग अब खाने टाइम आइसक्यो कि यसको होइन। चट्टै त्यो सबै गोबी मध्ये चाहिँ यो सबभन्दा यो लाहा होइन ठुलो, I mean यो ठुलो लाछ होइन, यहाँभित्र साह्रो भयो। यो चाहिँ सानो छ अनि यो चाहिँ ठुलो होइन टक्क। अनि यसलाई चाहिँ अब 2-3 दिनमा लगेर खानु पर्यो। ओ यहाँ पनि रहेछ त, ठुलो ठुलो लागेको रहेछ यहाँ पनि है। आमामा यो चाहिँ किरा लाग्यो जस्तो लाग्यो भित्र, यो चाहिँ ठिक छ। अनि यो पनि किरा लाग्यो जस्तो लाग्यो। सो यसै गरी अब हामी चाहिँ तिनवटा खेत, I mean अब तिन चारवटा खेत अरू बाँकी छ अब है। फटाफट ढिलो नगरी गइहाल्नेछौँ। अब राति पर्न लागिसक्यो, जस्ट देख्न सक्नुहुन्छ है। जस्ट अब यहाँ तल जानुपर्ने छ, टाढै छ जानुपर्ने। अनि जस्ट अब जाँदाखेरिको भिडियो चाहिँ हुन पाउन्न है। अब त्यहाँ खेतमा पुगिसक्यो भने अनि खेतको कन्डिसन कस्तो छ, I mean कन्डिसनै भनौँ, त्यो देखाउनेछौँ। जस्ट सो ओ my God, ओइ सो गाइज चाहिँ चप्पल फुत्क्यो कि आमा, धन्न भाँचिसकेको थियो गाइज। हात हल्का दुख्यो गाइज है। सो के गर्ने अब, स्ट्रगल गर्नुपर्छ लाइफमा होइन। यस्तो यति नै त के हो त होइन, चट्ट क्यामेरा भएर डिस्टर्ब भयो होला। अब भिडियो गर्दै गर्दै लोटायो, अनि भिडियो गर्दा गर्दै माथि जान्छु म, केही छैन। यी पास भइसक्यो हौ चट्ट। सो अब म हिँड्न लाग्यो यहाँदेखि तल जान छ होइन, हावा नि चलिरहेछ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला, प्लिज सपोर्ट गरिदिनु होला है। अनि यहाँ पानी हाल्ने क्रममा यहाँ तल यहाँ खोला नदीतिर आएको थिएँ होइन, चट्ट लगाएर यहाँ नदीतिर कति ठुलो पानी भएको कि होइन। जस्ट अब त्यो माथि रोडदेखि हेर्दाखेरि त सानो लाग्थ्यो होइन, यहाँ आएर हेर्दाखेरि त आम्मामा पुरै न कि यहाँ कति ठुलो पानी भएको कि यो। ओ my God. Just हामीले चाहिँ ऊ त्यो देखिने ढुङ्गा हो, यो ढुङ्गामा चाहिँ हामीले कपडा धुन्थ्यो होइन। सो I mean video तपाईँहरूले देखिसक्नु भयो अन्तखेरि। सो यो ढुङ्गामा कपडा धुने गर्थ्यौँ होइन, हामी चट्टै हिँडेर त्यो ढुङ्गासम्म जाने गर्थ्यौँ। आजभोलि त्यो ढुङ्गालाई पुरै है फ्याँक हान्दैछ क्या। जस्ट यो हेर्न सक्नुहुन्छ आम्मा, हामीले चाहिँ नुहाउने त्यहाँ माथि नुहाउँथ्यौँ है, अब त यताउता जान नि नसकिने भयो। सो ओ my God है। सो गाइस चाहिँ आज नि पानी परे होइन, आज राति चाहिँ पर्ला पर्ला जस्तो छ, देख्न सक्नुहुन्छ। जस्ट अब आज राति आयो भने त माकसम यो चाहिँ पुरै डुब्छ होला क्या, यो ढुङ्गा देखिन्न होला सायद। पहिला आएको थियो एकचोटि, जस्ट यो जुन ओद्या नि अब भित्क्या त्यसलाई चाहिँ टच गराएको थियो होइन, सायद त्यसरी नै आउन सक्छ है आज पानी आयो भने। जस्ट अब ढिलो नगरी फटाफट गइहालौँ है, अब खेतमा पानी हाल्नु छ चट्ट लगाएर है। यही नै हो मलाई जस्ट अब भिडियो गर्ने त त्यही नै हो। अब मैले चाहिँ जहाँ जाँदा नि जे गर्दा नि भिडियो गर्ने बानी छ। सो है त्यही नै हो, यहाँ दायाँ बायाँ बुझ्न परेन, पर्यो नि होइन, पर्यो, बुझ्न पर्यो, जहाँसम्म लाग्छ बुझ्न पर्यो, अनि सपोर्ट पनि गर्न पर्यो है। सपोर्ट अब सपोर्ट माया भन्ने चाहिनै राख्छ होइन जिन्दगीमा, अनि सपोर्ट माया गर्न पर्यो चट्टो लगाएर, अनि जहाँसम्म लाग्छ त्यही नै हो है। हिँडिरहेको जस्ट अब त्यही नै हो। अब यो खेतमा चाहिँ पानी थोरै रहेछ होइन, योमा पनि अब योमा पनि थोरै हाल्नु पर्यो। जस्ट यहाँ भित्क्या रहेछ होइन, त्यही भएर पानी गयो जस्तो लाग्यो यहाँदेखि। ठिकै छ जे भए पनि। सो देख्न सक्नुहुन्छ यहाँ खतरा देखिन्छ कि यो खेतबाट चाहिँ होइन, हाम्रो गाउँको भ्यू पनि देख्न सक्नुहुन्छ। अनि यो खेतबाट चाहिँ खतरा भ्यू देखिन्छ कि। जस्तो मलाई लास्ट मनपर्छ यहाँदेखि। अब कमेन्ट गर्नु होला हजुरलाई मनपर्छ कि पर्दैन। सो यसै गरी अघि बढिरहेको हामी चट्ट लगाएर। यसै गरी हाम्रो I mean खेतमा पानी हाल्ने काम चाहिँ कम्प्लिट भइसक्यो। जस्ट अब म चाहिँ घर जान लाग्यो होइन, लास्टमा यो मात्रै खेत बचेको थियो यो खेत, अनि यो पनि सक्यो। सो यसै गरी आजको लागि यति नै। जस्ट अब म चाहिँ घर जान लाग्यो। सो सबैजनालाई गुड नाइट है, राम्रोसँग सुत्नु होला। अनि सो यसै गरी म चाहिँ अब फेरि पनि भन्दैछु, म चाहिँ अब घर जान लागेको चट्ट लगाएर, अनि घर गएर सुत्न पर्यो। सो म हिँडिरहेको यी खेतको आली आलीमा। ओके सो है, thanks for watching this my full video, please support me. Okay, so ओके बाई, म चाहिँ गएको, let's get it.